चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा, सबै बोटमा लागेछ है।
ऊ पर पनि छवटा। अँ यता उता यता पर
कतापट्टि?
ऊ माथि।
ब्लुटुथ।
ब्लुटुथबाट। यसको त्यो एप्स जोडेको हुनुपर्छ कि
ए एफ चाहिँ के हो?
एप्स यसकै यो के अरे तपाईँको डिजेको के
डिजे।
डिजेआई यसकै के यो क्यामेराको एप्स छ नि त।
ए यो महँगो होला नि त।
छैन महँगो, तपाईँहरू पैसा कमाउने मान्छेलाई त यो के।
कति हो? होइन कति हो भाइ? मलाई मन परेछ तर राम्रो चाहिँ राम्रो हुन्छ क्या यो।
यो राम्रो छ। यो 5000 कुमार दाइ।
ए त्यस्तो त म त 400 किन्छु, कहाँ 5000 त किन्छु त भने।
त्यो पनि हो,
काम चलाऊ।
काम चलाउ।
यो त महँगो पो छ। ए राम्रो हो अहिले सजिलो ढ्याप्पै हेर्नु भाइ।
सजिलो पनि होइन। यताको यो कुन ठाउँ अरे कुमार दाइ?
भाइ यो त के भन्छ भने
यो के भन्छ यसलाई?
यसलाई पोकाई हस्पिटल, पोकाई हस्पिटल लाइन हो नि।
यसलाई त भन्नु पर्यो, तपाईँ यहाँको के अरे गाइड हो।
पोकाई हस्पिटल क्या, पोकाई हस्पिटल लाइन क्या, माछा पोखरी लाइन क्या।
हजुर, यसको त आफ्नो राम्रै डाइरेक्सन दिनु पऱ्यो नि त।
अन्त त्यही हो, पोकाईबाट ठ्याक्कै आयो होइन। मर्निङ वाक लाइन भन्छ खास चाहिँ, मर्निङ वाक।
आजको वेदर राम्रो छ, गाउँ यो मजाको छ है। त्यो घर त छोडेको क्या हो, मान्छे बस्नु पनि तर घुम्दै गरेको।
के को छोड्छ बनाउँदै गरेको
ए त्यो गाउँको नामै अमरहाट।
अमरहाट।
त्यो चाहिँ आफ्नै तरिकाको।
यहाँबाट छ त यसो गएको भाइ हाइकिङ, यो डाँडा डाँडा जान्छ, एउटा हाइकिङ छ।
भित्र, त्यो भित्र चाहिँ गएको छैन म, त्यो गाउँ चाहिँ त्यो भित्री गएको छैन। त्यो उतापट्टिको चाहिँ पुगेको, त्यहाँ एउटा गभर्मेन्ट घर छ नि, त्योसम्म चाहिँ पुगेँ, त्यहाँबाट भित्र छिरिनँ के।
त्यहाँबाट यसो डाँडा डाँडा जान्छ त। अनि यसरी यो कता पो जोडिन्छ अरे, म पनि गएको छु।
केराको थम्बा हेर्नु नि यहाँ।
केराको साथ भई जम्मा भन्छ होइन। अब यता चाहिँ बन्द छ भाइ, केही छैन।
के हो चुक्सान चुन हो क्या यो चाहिँ? हो, एक पाखे घर सर्लङ्गै रहेछ त्यो चाहिँ है।
है यो त माथि केही छैन।
यता चाहिँ
अब माथि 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 जानु पऱ्यो कि।
माथिपट्टि
तर बिहान त सही हुन्छ नि भाइ, हावा मजाको हुन्छ।
बिहान
हेर्नु नि यता यता जानुपर्छ भाइ, अमरहाटतिर।
घाम लागेको बेला पनि सही हुन्छ होला है।
अमरहाट भन्दा के है, अमरहाट होइन त्यो,
घर चाहिँ के टाइपको यो त कुमार दाइ? ट्याङ मन्दिर छेउमा चाहिँ घर के, त्यो मन्दिरलाई नै दाजुभाइ घर होला, आधी जग्गा चाहिँ मन्दिरलाई दिए जस्तो छ है।
यो त मन्दिर हो नि, मन्दिर। पूजा आउनु गर्न आउँछ
मन्दिरलाई नै डोनेसन गरिदिएको होला।
पाइलो होला नि, धनी मान्छे
मान्छे बितेर कहाँ गइसक्यो है, गइसक्यो होला पुर्खा उहिले उहिले।
यो सबै उसको जग्गा हो, मिलाएको नि
अगाडि बरन्डा
व्यक्तिगत पाइलो
बोजूहरू। यो घर पनि मजाको रहेछ, खुल्ला। यहाँ बस्ने बिहान बानी भइसकेपछि चरा पनि च्याङ च्याङ कराउँछ होला यहाँ बिहान।
दामी हुन्छ नि यस्तो।
उतातिर त त्यो बजारमा त झ्याङ झ्याङ हुन्छ होला है
गाडी चाहिँ हुनुपर्छ नि होइन, तर हिँड्दै गयो भने त अब एमटिआर तर हतारमा काम गर्नेलाई हुन्न।
गाडी। काम गर्ने त हुँदैन, यहीँ निर्धक्क बस्ने हुनु पऱ्यो, आफ्नै बिजनेस हुनु पऱ्यो होइन,
त्यही हो, त्यही हो, काम गरी खानेलाई हुन्छ। हामी जस्तो काम गरी खानेलाई हुँदैन थियो
साह्रो पर्छ।
कि एक महिना काम गरेर एक महिना नगर्ने मान्छे हुन्छ होइन।
भो यो त के गाडीले हान्दियो क्या हो पानीको पाइप त?
गाडी त हिँड्दैन
गाडी होइन केले हान्दियो त? गाडीले हो। के छिराएको थियो ट्र्याक्टर स्याक्टरहरू
यो पुरै हाम्रो उठाइसक्यो। अस्ति लेबर डिपार्टमेन्ट आएको थियो,
त्यो बिल्डिङमा?
त्यो बनाउँदै गरेको हो। तर आयो नि, आएको थियो।
तपाईँहरूकोमा ऱ्यापिङ गरेको थियो?
अनि गाडी यसरी चलाउने यस्तो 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 छ है भाइहरू नि, घर दामी दामी बनाएको छ। यहाँ त सब पाइलोहरू
हो हो, घर त यहाँ है।
यही जानेहरू नि
यो प्राइभेट
हेर्नु नि। अब सबै यो आफ्नै, सबै आफ्नै झन्डा सन्डा गाड्यो, सर्वेले हानेको
फाउन्डेसन उठाइसकेछ, झन्डी गाड्यो, झन्डा गाडेपछि सकियो।
सब झन्डा रनिङ गर्ने उता क्या, त्यस्तो क्या भाइ, त्यताबाट आउँछ।
ए रनिङ गरेको लाइन चाहिँ तपाईँले भन्नु खोजेको त्यही हो नि त।
कुकुरको गराउँछ क्या
हो रहेछ। यो लाइन चाहिँ
नआएर
पल्लोपट्टिको बाटो चाहिँ सफा हो। जराले गर्दा सबै हेर्नु नि यहाँ यी भुइँहरू उठेको डिल।
को लड्यो के भयो, अब पूजा गरेको क्या त्यो किन उनीहरूको बच्चा मऱ्यो कि हामी जस्तै हो नेपालमा त्यसै गर्छौँ।
अँ त्यसलाई चढाइदिएको चराहरू।
एउटा
यो त सबै जमुनाको बोट है, यो सबै जमुनाको बोट यिनीहरू रुख।
गर्ने गर्दा हुन्छ यो यहाँनिर घर।
यो त तपाईँको आइडिया ठिक छ।
यसलाई चाहिँ यस्तो छोप्यो, यस्तो बेला त गन्ध नजाने क्या मान्छे।
अँ अँ माथि चाहिँ होइन सर लगै बिल्डिङ त दिएको त्यो होइन
माथि अब मलिन्छ हेरौँ है घर
हो। यो पनि जमुनाकै बोट हो नि, सबै जमुना रोपेको रहेछ हौ यहाँ चाहिँ।
काम गरौँ
जाउँ यताबाट।
एउटै तल हुन्छ, ए यता आउँ होइन, एउटा स्टेसन आउँछ नि चौतारा क्या, दामी चौतारा आउँछ है।
ए त्यहाँको
कस्तो दामी
फुल है। सिंह त के हो, खतरा छ त ढुङ्गाको सिंह त यार।
पहिला सुब्बा साहब, मुखिया साहब, जिमी साहब भन्थ्यो नि, त्यस्तो गरेको क्या।
अँ पहिलाको गर्दा यो
यो गुगल ट्रान्सलेट
खतरा गाउँ के। यो चाहिँ पोके हस्पिटलको अगाडिपट्टिको युल्लोङको।
जहिले आराम गर्ने ठाउँ है, आराम गर्ने ठाउँ हो हो नि।
हजुर तपाईँको ठाउँ यो हो? यहाँ आएर बस्नुहुन्छ?
अब यहाँ गुगल ट्रान्सलेट हुन्छ भाइ, के रहेछ
उयो गभर्मेन्ट घरमा त आएको म परसम्म। यहाँ त यस्तो बस्ती रहेछ नि त यार। यो बस्ती त मलाई थाहा थिएन नि। हाम्रो आजको गाइड कुमार दाजु गाइड हो।
राइट होइन, राइट।
दाजुले के यहाँ गर्दै हुनुहुन्छ?
दाजुले के लेखेको रहेछ भने नि,
यो ओम शान्ति भनेर लेखेको छ।
भिलेज रिप्रेजेन्टेटिभ।
रुख त यो लाइन है।
यहाँ नेपालमा त बमजम यस्तो देख्ने बित्तिकै आएर बसिहाल्थ्यो क्या। रामबहादुर बमजम यस्तो देखेर बसेको मान्छे खतरा हुन्छ।
यो त गर्मीमा पनि शीतल हुन्छ होला है यो ठाउँ त है।
बमजम क्या, बमजमलाई ल्यायो भने यहाँ यी रोप्थ्यो।
अँ यो चाहिँ गऱ्यो भने
यहाँ आयो भने यो रुखमा रोप्नु पाउँछ बमजम।
यसको चाहिँ यो डाइरेक्सन रहेछ नि घरहरू है।
बमजम
कस्तो मजाले रोपेको हौ रुखहरू चाहिँ के कुमार दाइ। कति कति मिटरमा रोपेको छ हौ यो?
यो त डेढ दुई होला, दुई भनौँ है, तिन होइन, 2.5।
2 मिटर 3 मिटरको एभरेजमा राखेको छ। 2.5। अँ गर्मी महिनामा हिँड्यो भने त शीतल हुन्छ त्यहाँ।
यो
ओसिलो ठाउँ एउटैमा रोपेको रहेछ, एउटै बिरुवा रोपेको रहेछ फेरि।
एउटै डिस्टेन्समा रोपेको छ
सबै जमुनाको बोट यो।
यता क्या
दिउँसै अँध्यारो भयो जस्तो दिएको
यहाँ त खटाइ गर्ने मान्छे कोही आउँदैन यहाँ।
यहाँ चाहिँ।
यहाँ अहिले मारिहाल्छ,
गाउँले मारिहाल्छ यहाँ त।
आउँदैन केटी घुमाउने यस्तो त्यस्तो साँच्चै पो भनेकै आउँदैन।
अँ
म धेरैचोटि आएको छु नजिक पर्छ र पहिला यहीँ तलतिर बस्थेँ नि त।
यो बाटो यहाँ तपाईँको बसाइ।
यही त्यही भएर अहिले रिजाल्दै त्यसपछि यहाँ होटल हो नि
अँ त्यो त पुरानो होटल है त्यो है।
आउँदैन त, पहिला 150 लिन्थ्यो, राम्रो छ क्या। म त गएको
त्यो होटल एक रातको
लबीमा
कि कति हो घन्टाको 150?
होइन, घन्टे होइन यो
ए दिनको, एक दिनको कति हो?
एक रातको पहिला 150 अहिले कति रोडमा यस्तो देखिन्छ।
त राम्रो छ नि यहाँ।
ठाउँ खाली। थाइल्यान्डको हो क्या त्यो त?
गाडी पार्क गर्ने
हो,
थाइल्यान्ड छ। अब
पहिला सानो थियो पोके है हस्पिटल
कस्तो कस्तो पहिला यो ठाउँ यतै सरेको, यहाँबाट त्यहाँ सरेको
के अरे गर्दै तपाईँ। तर अहिले तल ठिक छ नि तपाईँलाई कामको लागि त
कामको लागि। तर यहाँ आनन्द नि भयो बस्नु।
यहाँ चाहिँ आनन्द छ।
यस्तो आवाज, साइकल गाडी हुनेहरू चाहिँ बस्ने क्या त्यहाँ गाडीमा पार्क
ए यो हेर्नु रुख पनि हावाले यस्तो गर्दैछ, मजाले काटेछ।
घुम्ने ठाउँ यता हो भाइ। पहिला
डाइरेक्सन
घुम्यो यो मल घुम्यो, यो मल त यिनीहरू थिएन होइन, परको उ त्यो मात्रै थियो यो होटल। अनि यहाँ आउँथ्यौँ, म आउँथेँ यहाँ यो बस्छ। अनि यताबाट हिँड्दै हिँड्दै जान्थेँ कि तलतिर कि यहाँ। एकैचोटि भाडा बढाएर
कति बनायो भाडा? कतिवटा कोठा हो त्यहाँ?
6500 होइन।
कोठा भाडा कतिवटा? ए कोठा कतिवटा?
मुनि चाहिँ अब फुटबलै खेल्ने ठाउँ हुन्छ क्या, अब बस्ने नि हुन्छ, किचन हुन्छ, टोइलेट हुन्छ।
डङडङ।
अनि माथि फेरि नेपालमा कै जस्तो भित्रबाट माथि चढ्ने हुन्छ।
ए
अनि माथि दुई कोठा हुन्छ।
बिल्डिङ त कस्तो थियो कस्तो बनायो बिल्डिङ त। यो पनि अहिले हङकङको नम्बर वानै हो नि होइन?
हो।
गर्दै
यो लङको चाहिँ एकै हो, मल त अब हङकङकै आउँछै भन्छ,
नम्बर वानमा आउँछ गर्दै त।
ब्रान्डेड लुगाहरू
हो अब त बिजी भयो गाडीहरू, छुट्टी भयो भने टाइम भयो नि त।
हो। पहिला म भाइ आउँदा त झन् कस्तो थियो, म आउँदा नै यहाँ ओभरहेड ब्रिज मात्रै थियो, यसो जाने यता।
हो।